बेलुन रङको कारणले होइन, त्यसभित्र भएको हावाका कारण आकाशमा उड्ने गर्दछ। नमस्कार यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि आजको यो श्रृङ्खलामा मैले अत्यन्तै नयाँ विषय लिएर आइसकेको छु। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु पर्छ। हो, मान्छे जीवनमा बाँच्न चाहन्छ, मान्छे जीवनमा खुसी हुन चाहन्छ, मान्छे जीवनमा त्यो खुसी प्राप्त गर्नका लागि निकैभन्दा निकै कठिन सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गर्ने क्रममै कति मान्छेहरू त असफल भएर फर्किँदै गर्ने गर्छन्, कति मान्छेहरू असफल भए भनेर फेरि फर्किने गरिराखेका हुन्छन्, कति मान्छेहरू के गर्छन्, ए जिन्दगी यही हो भनेर मोज मस्तीतिर लागिराखेका हुन्छन्, तर अन्तिममा दुःख पनि पाउने गर्छन्। पहिला दुःख अनि मात्रै सुख भयो भने अझ राम्रो हुन्छ, किनभने पहिलाको त्यो पावरले चाहिँ त्यहाँसम्म पुग्ने गर्छ अथवा त्यहाँसम्म पुग्नको लागि रेडी भइदिन्छ क्या। हो, त्यसो भएको हुनाले जीवनका हरेक यात्राहरूमा हामीले भन्नै पर्ने अत्यन्तै अथवा गर्नै पर्ने कुराहरू महत्त्वपूर्ण छन्। आजको यो विषय मैले तपाईँसँग जोड्नै पर्छ, the 7 habits of highly effective peoples भित्र के छ, जसले लेखेका थिए कि स्टेफन आर कोभीले लेखेका कुराहरू तपाईँसँग आज मैले सेयर गर्दैछु। किन यो कुरा लेख्दैछु, किन यो कुरा सेयर गर्दैछु त मैले आज भने, मैले यहाँ बहुत महत्त्वपूर्ण कुरा मैले तपाईँसँग जोड्दैछु। किन त भन्दा कैयौँ त्यस्ता व्यक्तिहरूले, कैयौँ त्यस्ता मान्छेहरूले कस्ता लेखेका छन्, के लेखेका छन्, त्यो कुरा त सबैलाई थाहा छैन। अहिले पछिल्लो चरणमा सबैजना पुस्तक पढ्ने बानी पनि छैन, होइन? हामी सबैले चाहिँ भिडियो हेर्छौँ, भिडियो हेरेर अथवा डिजिटल युग भइसकेको छ, हामीलाई पढ्ने भन्ने कुरा एकदम कम भइसकेको छ। जसले लेखे कैयौँ वर्ष अगाडि उनीहरूले लेखिसके, तर आज आएर हामी पढ्दैछौँ, हामी कति पछाडि छौँ भन्ने कुराहरू यहाँनिर हामीले बुझ्नुपर्छ। त्यसो भएको हुनाले the 7 habit of highly effective peoples भित्र के छ त, अथवा स्टेफन आर कोभीले लेखेका कुराहरू के के छन्, यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ भन्ने कुराका साथ तपाईँसँग मैले जोड्दैछु। जुन नम्बर 1मा लेखेको छ हेर्नुहोस् कि जिम्मेवारी लिने सिप चाहिँ हामीमा हुनुपर्छ भनेर उनले भनेका छन्। बी प्रोभाइडका कुराहरू यहाँनिर छ अथवा प्रोएक्टिभका कुराहरू, जिम्मेवारी लिने कुराहरू एकदमै ध्यान दिनुपर्ने कुराहरू छन् यहाँ। जसले जिम्मेवारी लिन्छ त्यही मान्छे मात्रै अगाडि बढ्छ, जो चाहिँ जिम्मेवार बन्छ त्यही व्यक्तिले मात्रै केही गर्न सक्छ भन्ने कुराहरू यहाँ लेखिएको छ। जहाँ आफ्ना निर्णय र व्यवहारको जिम्मा आफै लिन सक्नुपर्छ। जस्तै आफ्ना निर्णयहरू हुन सक्छन्, म यो गर्छु, हाम्रो परिवारमा यो हुनुपर्छ र भोलि घाटा भयो भने पनि, नाफा भए पनि, गाली खाए पनि, जे गरे पनि के हुन्छ, त्यसको निर्णय लिन सक्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ लेखिएको छ। र आफ्नो व्यवहारको जिम्मा पनि लिनुपर्छ। को मान्छेसँग, को व्यक्तिसँग कस्तो खालको व्यवहार गरिराखेको छ, त्यो जिम्मेवारी उसले गर्दा हो, फल्नुले गर्दा भनेर हामी पन्छिनुपर्ने अवस्था छैन, हामी आफैले लिनुपर्छ भन्ने कुराहरू चाहिँ के लेखेको छ, द 7 ह्याबिटभित्र लेखेका छ हेर्नुहोस्। त्यसो भएको हुनाले परिस्थिति होइन, आफ्नै मूल्य र उद्देश्यमा चल्ने क्षमता पनि के गरेको छ, यो द 7 ह्याबिटभित्र लेखेको छ हेर्नुहोस्। त्यसो भएको हुनाले मैले त वर्षमा भन्नै पर्छ, परिस्थितिमा होइन, आफ्नो मूल्य र उद्देश्यबाट चल्ने क्षमता चाहिँ तपाईँ हामीले राख्नुपर्छ। त्यो क्षमता हामीले राख्यौँ भने मात्रै केही गर्न सक्छौँ। त्यो भएको हुनाले जहिले पनि परिस्थिति सँगसँगै परिस्थिति अनुकूल हामीले आफ्नो मूल्य र उद्देश्यबाट टाढा भाग्न त्यो हामीलाई दिन्न, छुट दिन्न भन्ने कुराहरू द 7 ह्याबिटभित्र लेखेको छ हेर्नुहोस्। त्यसै गरी नम्बर 2मा मैले तपाईँसँग सेयर गर्दैछु लक्ष्य निर्धारण सिप हेर्नुहोस् है, being with the end in माइन्डका कुराहरू हेर्नुहोस्, बिगन विथ the and माइन्डका कुराहरू। लक्ष्य निर्धारण सिप चाहिँ किन चाहियो त भन्दा जीवनको हरेक करियरमा अथवा काममा स्पष्ट उद्देश्य आउने खालको हुनुपर्छ भनेर चाहिँ त्यहाँ राखेको छ, अथवा स्पष्ट उद्देश्य राख्नुपर्छ भन्ने कुराहरू यहाँ लेखिएको छ हेर्नुहोस्। दीर्घकालीन सोच र दृष्टिकोण चाहिँ के गर्छ, विकास गर्ने कुराहरूमा पनि हामीले ध्यान दिनुपर्छ भन्ने कुराहरू छ हेर्नुहोस्। त्यसो भएको हुनाले जीवनका हरेक यात्राहरूमा हामीले बुझ्नुपर्ने अथवा जीवनका हरेक यात्राहरूमा चिन्नुपर्ने अथवा हामीले गर्नुपर्ने कुराहरू यहाँनिर छ। त्यसो भएको हुनाले लक्ष्य निर्धारण सिपका कुरालाई एकदमै यहाँ चाहिँ ध्यान दिएको छ भने नम्बर 3मा किन the 7 habits of highly effective पिपुलका कुराहरूमा त्यहाँ लेखेको कुरा अर्को छ, प्राथमिक व्यवस्थापन सिप होइन, पुट फर्स्ट थिङ्स फर्स्ट। हेर्नुहोस् है, किन त भन्दा हामीले राख्ने पनि पहिला राखौँ, सोचे पनि पहिला सोचौँ भनेको छ क्या। के भनेको त भन्दा प्राथमिकतालाई चाहिँ एकदमै व्यवस्थापन सिपमा राखौँ क्या। त्यो भित्र महत्त्वपूर्ण कामलाई के गर्ने, पहिला राख्ने। के छ त है, किन त्यो इम्पोर्टेन्ट कामलाई चाहिँ दिने त पहिला, यो कुरा चाहिँ एकदम त्यहाँ दिएको छ भने कुनै पनि महत्त्वपूर्ण काम हुनसक्छ। जस्तै घरमा बिहान उठ्दै गर्दाखेरि सबैभन्दा पहिला तपाईँलाई के आवश्यकता पर्छ? सबैभन्दा पहिला उठ्नु पर्यो, उठिसकेपछि टोयलेट जानु पर्यो होइन, पानी पिउनु पर्यो, त्यसै गरी मुखसुख नुहाउनु पर्ने हो कि धुनु पर्ने हो कि, यसरी चाहिँ सुरुवात हुन्छ। त्यसै प्राथमिकता दिने कुराहरू चाहिँ पहिला राख्ने भन्छ। र अर्को चाहिँ के भनेको छ भने समय व्यवस्थापन र आत्मअनुशासनलाई एकदमै ध्यान दिनुहोस् भनेको छ। कसरी समय व्यवस्थापनलाई ध्यान दिने अथवा कसरी समय व्यवस्थापन र आत्मअनुशासनलाई ध्यान दिने त हामीले दिनै पर्छ। जस्तै कुन बेला उठिसक्नुपर्ने, मैले बिहानैकै कुरा गर्छु, धेरै होइन, अब धेरै टाढाको कुरा धेरै ठुला कुरा गरेर यहाँ चाहिँ हुने केही पनि होइन। सबैभन्दा पहिला हामीले बिहानको समय कति बजे उठ्नुपर्ने, बिहानको ब्रह्म मुहुर्त समयलाई हामीले ध्यान दिन सकेका छौँ कि छैनौँ, त्यो बेलाको जुन स्वच्छ हावा, त्यो बेलाको आफ्नो जुन उठ्ने बेलाको आफ्नो इनर्जी, दिनभरिको लागि ल्याइएको इनर्जी अथवा उठेको कुराहरू फरक हुन्छन्। त्यसो भएको हुनाले समयलाई एकदम व्यवस्थापन गरौँ। साँझ सुत्दा सबैबेरै सुतौँ र बिहान चाहिँ सबेरै उठ्यो भने त्यो खालको समय व्यवस्थापन हुन्छ र आत्मअनुशासन पनि त्यत्तिकै बढ्ने गर्छ। हेर्नुहोस्। त्यसै गरी नम्बर 4 मा बिना बिना सोच, बिन बिन सोच सिप के भनेको होला? थिङ्क विन विन क्या, मतलब विन विन सोच हुनु पर्यो। किन त भन्दा जुन विन विन सोच भनेको कुरा के हो त भन्दा त्यो खालको विकास हुनु पर्यो। बराबरी क्या, सबैलाई बराबर दृष्टिकोण राख्नु पर्यो, कसैलाई निष्पक्ष रूपमा तपाईँ हामीले त्यो व्यवस्था गर्नु पर्यो होइन। ए त्यो मान्छेलाई अलिकति कम गरौँ, त्यसलाई अलिक गरौँ भन्ने हो भने के भन्छ, आफै सकिने। हामी कतिपय मान्छेले के सोच्छौँ भन्दाखेरि ठिक छ म उसलाई देखाएरै छोड्छु, ऊभन्दा म राम्रो भएर छोड्छु, म ऊभन्दा अझ अगाडि बढ्छु, ऊभन्दा राम्रो बनेर देखाउँछु, त्यस्तो सोच हुन्छ। ठिक छ, राम्रो हो, तर म उसलाई देखाउँछु भन्ने सोच, तँलाई पक भन्ने सोच चाहिँ गलत हुन्छ। त्यसैले सबै पक्षलाई चाहिँ फाइदा हुने गरी समाधान खोज्नुपर्छ हामीले। त्यही भएर त यो संसारमा जति पनि ती मान्छेहरू छन्, ती व्यक्तिहरूले आफूलाई मात्रै फाइदा हुने काम गरे भने एक दिन पतनको बाटो जानुपर्छ अथवा एक दिन त्यो पतनको यात्रा तय गर्नुपर्छ। सबै पक्षलाई फाइदा हुने समाधान खोज्नुपर्छ। सहकार्य, निष्पक्षता र विश्वास निर्माणको त्यो वातावरणलाई अगाडि बढाउन सक्नुपर्छ। सहकार्य हुनैपर्छ, निष्पक्षता हुनैपर्छ र विश्वास निर्माण हुनैपर्छ। ए मैले मात्रै गर्ने, हामी मात्रै गर्ने त्यो सोच छ भने गलत छ। त्यसो भएको हुनाले सबै पक्षलाई फाइदा हुने समाधान खोज्नुपर्छ। सहकार्य, निष्पक्षता र विश्वास निर्माण गर्न सक्ने एक खालको वातावरण हुनुपर्छ। नम्बर 5 मा भनेको छ प्रभावकारी सञ्चार सिप चाहिँ हुनैपर्छ है। जसरी कम्युनिकेसन स्किलका कुराहरू यहाँनिर छन् है। Seek first to understand then to be understand. भन्न खोजेको कुरा के भने सक्रिय रूपमा सुन्ने क्षमताको विकास गर्नु पर्यो क्या हामीले। अहिले पछिल्लो चरणमा तपाईँ हामीले बुझ्छौँ नि, सुन्ने क्षमताको विकासै छैन, कसैले भनेको छ सुन्ने समय दिँदैन होइन, आफ्नो कुरा मात्रै ठुलो, आफू मात्रै राम्रो, अर्को व्यक्ति एकदमै नराम्रो, अरू व्यक्ति खत्तमै होइन, यस्तो कुराहरू हामी देख्ने गर्छौँ। म मात्रै ठिक, म मात्रै सही, म मात्रै गतिलो, हामीले यो देख्ने गर्छौँ। त्यसो भएको हुनाले सक्रिय रूपमा सुन्ने क्षमताको विकास गरौँ। उनीहरूले के भन्दैछन्, उनीहरूले के गर्दैछन्, त्यो कुरा सुन्नु पर्यो त राम्रोसँग होइन। यो कुरा चाहिँ सुन्ने कलाको विकास हुनुपर्छ। जस्तै सामाजिक रूपमा होस्, आर्थिक रूपमा होस्, पारिवारिक रूपमा होस्, हरेक क्षेत्रमा सुन्ने कलाको विकास चाहिँ हुनुपर्छ। त्यसै गरी अर्को छ सहानुभूति र स्पष्ट अभिव्यक्ति हुनुपर्छ। जसले सहानुभूति दिन सक्यो, जसले स्पष्ट अभिव्यक्ति दिन सक्यो, त्यो व्यक्ति मात्रै के हुन्छ, अगाडि बढ्न सक्छ। यहाँ चाहिँ द 7 ह्याबिटभित्र पढ्नै पर्ने अत्यन्तै हाइली इफेक्टिभ कुराहरू तपाईँसँग मैले जोड्दैछु। त्यो पुस्तकभित्र पाएका कुराहरू मैले तपाईँसँग सेयर गर्दैछु। किन त भन्दा सक्रिय रूपमा सुन्ने क्षमता भयो भने के गर्छ, सबैसँग एक खालको हातेमालो गर्न सक्छ। त्यो मात्र सहानुभूति र स्पष्ट अभिव्यक्ति चाहिँ हुनुपर्छ।
कुनै व्यक्तिलाई चोट लागेको छ, सहानुभूति के दिनुहुन्छ? कुनै व्यक्ति दुखी छ, त्यो व्यक्तिलाई के दिनुहुन्छ? यो त जान्नु पर्यो नि। हो, त्यसो भएको हुनाले सहानुभूति र स्पष्ट व्यक्ति चाहिँ तपाईँ हामीमा हुनुपर्छ। नम्बर 6मा टिमवर्क र समन्वय सिप। तपाईँको सिनर्जी कस्तो छ है, त्यो सिनर्जी अत्यन्तै महत्त्वपूर्ण हुनुपर्छ। फरक विचार, सिप र दृष्टिकोणलाई जोडेर हाम्रो नतिजा निकाल्ने त्यो खालको सिप हुन सक्नुपर्छ। फरक विचारहरूसँगको पनि के गर्नु पर्यो, समन्वय गर्न सक्ने त्यो क्षमता हुनु पर्यो, त्यो टिमवर्क हुनु पर्यो, त्यो खालको दृष्टिकोण जोडेर त्यहाँसम्म पुग्नको लागि रेडी हुनु पर्यो। त्यसो भएको हुनाले हामी अधिकांश व्यक्तिले के गर्छौँ भन्दा त्यो 7 हेबिटभित्र हामी छौँ कि छैनौँ त्यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। त्यसै गरी समूहमा काम गर्ने क्षमता पनि हुनुपर्छ। समूहमा जाने, हो हल्ला मात्रै गर्ने, काम नगर्ने त्यस्तो भइदियो भने कुनै पनि सङ्घ संस्था चल्दैन, त्यो हो। त्यसो भएको हुनाले टिमवर्क चाहिँ निकै महत्त्वपूर्ण कुरा हो। त्यसै गरी नम्बर 7मा छ निरन्तर आत्मविश्वास सिप अथवा सेल्फ एन्ड the सावका कुराहरू यहाँनिर छ। त्यसैले हामीले यहाँनिर के बुझ्नुपर्छ भन्दाखेरि निरन्तर आत्मविश्वास सिप चाहिँ हुनुपर्छ, शारीरिक रूपमा, मानसिक रूपमा, त्यसै गरी भावनात्मक र आध्यात्मिक विकासको चाहिँ एकदमै जरुरी छ। त्यहाँ द 7 हेबिटभित्र बुकमा लेखेका कुराहरू एकदम महत्त्वपूर्ण कुरा तपाईँहरूसँग मैले जोडेँ कि निरन्तर सिकाइ र आत्म सुधारका कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ। जबसम्म हामीसँग निरन्तर सुधार छैन, सिकाइ छैन, उसले आत्मसुधारलाई अगाडि बढाउँदैन, ऊ कहिले पनि त्यहाँ पुग्न सक्दैन। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि हामीले बुझ्नुपर्ने कुरा यहाँनिर के छ त भन्दा the 7 habit of meaning effective पिपुलका कुराहरू यहाँनिर छ। हाइली इफेक्टिभका कुराहरू यहाँनिर मैले तपाईँहरूसँग जोडेँ। आजको यो श्रृङ्खलाभित्र मैले तपाईँहरूसँग अन्त्य संक्षेपमा म के भन्छु भने द 7 हेबिटहरूले आत्मनेतृत्व, सञ्चार, समय व्यवस्थापन, सम्बन्ध जुन सुधारका कुराहरू, निर्माणका कुराहरू, दीर्घकालीन प्रभावकारिता बढाउने सिपहरूको विकासहरू गर्ने गर्छन् भन्ने कुराहरू मैले यहाँ संक्षेपमा तपाईँहरूसँग सेयर गरेँ। आजको यो विषय कस्तो लाग्यो अथवा आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।